यस कार्यक्रमका साथमा।
धुलिखेल इको रिसोर्ट। सम्पर्क 9865554636, 011 490 102।
नमस्कार दर्शकवृन्द, कार्यक्रम गुड मर्निङ टुडेको आजको यो बिहानीको प्रत्यक्ष प्रसारणको श्रृङ्खलामा यहाँहरूलाई धेरै धेरै स्वागत छ। म संज्ञा अधिकारी। दर्शकवृन्द, आज हिन्दू नेपालीहरूको महान दोस्रो ठुलो पर्व तिहारको दोस्रो दिन अर्थात् यमपञ्चकको आज दोस्रो दिन हो। आज लक्ष्मी पूजा र कुकुर तिहार दुवै परेको छ। यो महत्त्वपूर्ण पर्व फुलहरूको पर्व, झिलिमिली बत्तीको पर्व, मिठा मिठा परिकारहरूको पर्व र सँगै दाजुभाइ दिदीबहिनी बीचको चाहिँ एक आपसको माया र सद्भावको यो विशेष पर्वको अवसरमा आज गुड मर्निङ टुडेमा हामी यही तिहार लक्षित विशेष कुराकानी गर्न गइरहेका छौँ। त्यसमध्ये पनि लक्ष्मी पूजाको सन्दर्भमा आज हामी विशेष केन्द्रित हुन गइरहेका छौँ, जसको लागि स्टुडियोमा हामीले अतिथिको रूपमा निम्त्याएका छौँ ज्योतिष पण्डित शम्भु निरौला दुर्गमज्यूलाई। उहाँ चाहिँ प्राध्यापन पेसामा पनि लामो समयदेखि सक्रिय रहँदै आउनुभएको व्यक्तित्व हुनुहुन्छ। कलाकारिता क्षेत्रमा पनि उहाँ निकै चर्चित हुनुहुन्छ भने धार्मिक सामाजिक अभियन्ताको रूपमा पनि शम्भु निरौला दुर्गम परिचित व्यक्तित्व हुनुहुन्छ। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार सर।
नमस्कार संज्ञाजी।
हजुर, गुड मर्निङ टुडेमा स्वागत छ, बसौँ।
हस् हस्, धन्यवाद। अनि आराम हुनुहुन्छ?
हजुर, हजुरलाई कस्तो छ?
मलाई पनि एकदम ठिक छ।
जस्तो अब तिहारको त अब यमपञ्चकको आज दोस्रो दिन कस्तो हुँदैछ तिहार?
बडा धुमधाम छ बाहिर भौतिक रूपमा, तर मान्छेको मन कहीँ पनि धुमधामसँग गएको मैले देखेको छैन।
हजुर।
मान्छेको मन रोइराखेको छ, हृदय रोइराखेको छ।
हजुर।
बाहिर एक किसिमको अब यो साजसज्जा देखिन्छ, यस्तै यस्तै भइरहेको छ संज्ञाजी।
हजुर, चिया पनि पिउँ।
हगि हस् हस्,
भनेपछि जस्तो बाहिरी जति धुमधाम छ भित्री रूपमा त्यति धेरै मानिसहरू प्रसन्न देखिएका छैनन् अहिले।
हजुर हजुर, देखिएका छैनन्।
किन होला हजुरले यस्तो भन्नुभयो?
सर्वप्रथम त म यहाँलाई यो तिहारको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। यहाँका पनि दाजुभाइ हुनुहुन्छ होला, होइन?
हजुर, हस्, धन्यवाद। हजुर।
अनि दिदीबहिनीहरू कतिजना हो, तपाईँहरू सबैलाई मेरो तर्फबाट हार्दिक मङ्गलमय शुभकामना। र त्यसै गरी हाम्रा जो दर्शक महानुभाव हुनुहुन्छ देश विदेशका, हाम्रा त धेरै कार्यक्रममा धेरै जोडिनु भएको छ नि। अरू टेलिभिजनका अरू कार्यक्रमका दर्शकभन्दा हाम्रा दर्शकहरू साह्रै फरक हुनुहुन्छ। उहाँहरू दयालु हुनुहुन्छ, मायालु हुनुहुन्छ, कृपालु हुनुहुन्छ, सहयोगी हुनुहुन्छ हगि। त्यसैले पनि हामी सबै हाम्रा दर्शक महानुभावहरूलाई मेरा तर्फबाट, तपाईँका तर्फबाट, टिभी टुडेका तर्फबाट पनि यो मङ्गलमय चाडमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। सुख शान्ति समृद्धिको कामना व्यक्त गर्न चाहन्छु। र मैले अघि नै भने, वास्तवमा अझ मलाई त एउटा कुरा के भन्नु मन लाग्छ भने संज्ञाजी, अघि दोस्रो ठुलो चाड भन्यौँ नि, वास्तवमा दोस्रो होइन, यो तेस्रो भने पनि हुन्छ। तिजलाई यहाँले बिर्सनुभयो नि, तिजलाई बिर्सनुभयो नि।
तिजलाई दोस्रो मान।
तिज त झन् नारी जातिको लागि भयङ्कर महत्त्वपूर्ण चाड हो।
तर अब चलन चल्तीको भाषामा अथवा राष्ट्रिय स्तरमा प्रयोग हुने चाहिँ पहिलो बडा दसैँ, दोस्रो तिहार भनेर भनिन्छ।
हो होइन? अब हामीले के गर्नुपर्छ भने केही हाम्रा परिमार्जन गर्नुपर्छ, किनभने तिजले पनि हामीलाई ठुलो सन्देश दिएको छ।
परिमार्जन गर्नु पर्यो नारी शक्तिको।
हो, एकदमै। अझ साँच्चै भन्ने हो भने त हाम्रो एउटा बुढीखुडीको भनाइ के छ भने, साउने सङ्क्रान्तिबाट चाडबाड भित्रन्छन्, माघे सङ्क्रान्तिबाट चाडबाड बिदा हुन्छन् भन्ने पनि छ।
बाहिर हुन्छन्। हो
हामीले जब साउने सङ्क्रान्ति सुरु गरौँ, त्यहाँदेखि नै हाम्रा धेरै महत्त्वपूर्ण चाड हेर्नुहोस्, धेरै महत्त्वपूर्ण चाड। त्यसमाथि पनि चतुर्मासा, चतुर्मासादेखि नै हाम्रा ठुला चाड, हरिशयनी एकादशी जहाँ तुलसी रोपिन्छ अघि।
हो
अब यो विभिन्न कारणले यस्तो किसिमले भन्दै आइन्छ, तर पनि हाम्रा दर्शकहरूलाई हामीले एउटा चेतना जगाउन हाम्रो कर्तव्य पनि हो। किनभने यस्ता कार्यक्रममा जुन बोलाउनुहुन्छ कुरा सुसूचित गर्नु एकदम, त्यसमाथि पनि यो टिभी टुडेले त असाध्यै राम्रो निस्वार्थ भावले गर्छ कि यसले अरूसँग केही त्यस्तो केही नराखिकन साँच्चै सुसूचित गराउने, जनतामा एउटा ज्ञान दिने किसिमबाट यो टिभी टुडे नेटवर्क एचडी तपाईँहरूको प्रयास।
एउटा दर्शकहरूलाई सुसूचित गराउने चाहिँ एउटा माध्यम हो सञ्चार माध्यम।
आखिर टिभी टुडे भन्नु नै तपाईँहरू त हो, तपाईँहरू जो लाग्नु भएको छ हजुरहरूको प्रयास बडा स्तुत्य छ। जे होस्, आजको यो क्षणमा हामी आउँदा हेर्नुहोस्, भर्खरै सुदूरपश्चिममा त्यत्रो भुइँचालो गएको छ, हो कि होइन?
हो।
त्यहाँका मान्छेहरू अहिले खाना लाउन नपाएर यो जाडोमा, यो कठाङ्ग्रिदो जाडोमा एकातिर त्यस किसिमले रोइराखेका छन्।
एक प्रकारको शोकको घडीमा छ अहिले अवस्था।
शोकको घडी छ। त्यो शोकमा हामी त के छ भने हामी नेपाली भएको नाताले, हामी मानव भएको नाताले, हो कि होइन त, एउटै देशवासी भएको नाताले वास्तवमा यो चाडले के, मलाई त साँच्चै भन्नुहुन्छ भने मलाई यसपालिको घरमा मलाई खासै उत्साह छैन।
हो।
किन रोइरहेको छ भने कसरी हुन सक्छौँ?
देशको एउटा पाटो रोइरहेको छ भने हामी यहाँ प्रसन्न कसरी हुन सक्छौँ र?
किनभने हो हो
हो, यो किसिमको चाहिँ एउटा अवस्था छ। त्यसलाई चाहिँ कसरी चाहिँ ती त्यहाँ दुःख कष्टमा परेकाहरूलाई सहज रूपमा उनीहरूको चाहिँ आवास, खाद्यान्न, अरू किसिमको चाहिँ व्यवस्थापनको कुरामा गम्भीरताका साथ राज्यले चाहिँ कदम उठाउनु पर्यो।
हो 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 होइन, उठाउनु पर्ने। हिजो मात्रै मैले हेरेँ, अब कहाँसम्म सत्य हो, अब सत्यता त समाचारमा पनि कति सत्य असत्य भन्ने कुरा आइसके क्या। हिजो त गएको चाहिँ त्यो सामग्री एक ठाउँमा जानुपर्ने अर्कातिर गयो, अर्काले लग्यो भन्ने जस्ता समाचारहरू पनि आइरहेका छन्।
एकदमै।
त्यसैले सर्वप्रथम त ती दुःख र पीडामा डुबेका हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू, जसले दिदी गुमाउनु भयो, जसले भाइ गुमाउनु भयो, जसले बाबुआमा गुमाउनु भयो अथवा आफन्त गुमाउनु भयो, जसको परिवारै नाश भयो, हेर्नु त त्यो पीडामा त सर्वप्रथम उहाँहरूलाई म हार्दिक समवेदना व्यक्त गर्न चाहन्छु, उहाँहरूप्रति हार्दिक एउटा चाहिँ श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। र जो बाँच्नु भएको छ उहाँहरूलाई पनि के गर्ने, अब एउटा भनाइसक्या, प्राणान्त सङ्कट परे पनि बाँच्नु पर्ने, बाँचौँ भनी कति गरे पनि मर्नु पर्ने। यो शास्त्रको भनाइ हेर्नुहोस् त, प्राणान्त सङ्कट परे पनि बाँच्नु पर्ने, जस्तो सुकै भए पनि नबाँची भएन, बाँचेकाले म पनि मर्छु भन्न सकिन्न। अब बाँचौँ न त भन्दाखेरि पनि त्यत्रो पीडा छ, त्यो सहनु छ। त्यसैले एकातिर त्यो छ, त्यसैले यो मन खुसी छैन, नम्बर एक।
र एकदमै हजुर।
दोस्रो कुरा, समग्र नेपालीको एउटा अवस्था हेर्दाखेरि गरिबी। अहिले त मलाई थाहा छ बजारमा चिनी छैन, हेर्नुहोस् चिनीको हाहाकार छ।
आर्थिक अवस्था, चिनीको हाहाकार छ।
राष्ट्र कहाँ गयो? यो राष्ट्रले यो चाड हो, यी जनतालाई हामीले गर्नुपर्छ भन्ने लाग्छ नि।
कालो बजारीमा फेरि बिक्री भइरहेको छ, त्यसको बजार अनुगमन खोइ त, बजार अनुगमन कसले गर्ने?
कालो बजारीमा जति पनि गएको छ खै त। अब जनताहरू 1 किलो चिनी पाउनलाई 2 घन्टा, 2.5 घन्टा, 3 घन्टा लाइन लागेर बस्नुपर्ने अवस्थामा यो चाड राम्रो कसरी हुन सक्छ?
पैसा तिरेर म सामान खरिद गर्छु भन्दाखेरि पनि नपाउने यो किसिमको परिपाटी एकदमै हजुर, यो किसिमको निरीह अवस्था देखियो।
लिन्छु पनि पाइएन, बस हो। अब अहिले त मलाई के लाग्छ भने शास्त्रले एउटा कुरा के भन्छ भन्नुहुन्छ भने अनायका विनश्यन्ति नश्यन्ति बहुनायका भन्छ कि कहीँ पनि कुनै पनि ठाउँको विकास हुनलाई एकजना नायक, एकजना लिडर, एकजना नेतृत्वकर्ता, एकजना नेता अनिवार्य रूपमा हुनैपर्छ। यदि त्यो भएन भने त्यो ठाउँको उन्नति प्रगति हुँदैन।
एकदम।
अनायका विनश्यन्ति, त्यो भएन भने पनि नासिन्छ। नश्यन्ति बहुनायका, जुन ठाउँमा सबै जान्ने भए, बुझ्ने भए, नेता सबै भए, अगुवा सबै भए भने त्यो ठाउँ पनि मासिन्छ। आज यो देश चाहिँ धेरै जान्ने भएर मासियो। यो देशमा राष्ट्र हाँक्ने कसैलाई दोष लगाएको होइन, उहाँहरू कसैले सुन्नुहुन्छ, भन्नुहुन्छ, जान्नुहुन्छ भने हामीले उहाँहरूलाई दोष लगाएको होइन, तर परिस्थिति यस्तो छ। यो राष्ट्रमा चाड आउँछ, चिनी चाहिन्छ भन्ने सरकारले 3 महिना अगाडि सोच्न सक्दैन। आज मूकदर्शक भएर सरकार बस्ने हो। यहाँका राष्ट्रपति कहाँ गए, यहाँका प्रधानमन्त्री कहाँ गए, यहाँको मन्त्री परिषद कहाँ गयो, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका कहाँ गयो, सुत्यो। तर उनीहरूका घर घरमा आउला। तर तपाईँ हामी जस्तो सर्वसाधारण, ल तपाईँ हामी पनि एउटा जागिर खान्छौँ, किनेर खान सकौँला।
एउटा
हामीभन्दा निरीह जनता पनि यो देशमा छन् जसले बालबच्चा पालेर खानुपर्छ, यही अलिकति गरेर खान्छ।
दैनिक ज्याला मजदुरी गर्नेको चाहिँ हालत के छ त्यो हेर्नु पर्यो।
त्यो हेर, यो महँगो छ।
एकदमै।
भने यो अवस्थामा मन कसरी हाँस्छ?
अह
एउटा रोइरहेको छ, अघि तपाईँले भन्नुभयो नि, एउटा पाटो रोइरहेको छ, अर्को पाटो हाँस्न सक्दैन।
कसरी खुसी हुन सक्छ?
शरीर भनेको त एउटा पाङ्गो प्यारालाइसिस, एउटा अङ्ग हो, बस भए मिल्थ्यो, बस
समग्र राष्ट्र नै हर्षोल्लासका साथ चाहिँ चाड मनाउने वातावरण भए त्यसमा पो आनन्द मिल्थ्यो एकदमै। हजुर, यो प्रसङ्ग त छँदैछ।
छँदैछ।
अब आजको
अब हामी जाउँ दिनको महत्त्वमा जाउँ, दिनको महत्त्वमा जाउँ।
दिन विशेषको कुरा गरौँ। धनधान्यकी देवी लक्ष्मीको आज विशेष दिन लक्ष्मी पूजा।
हो बस बस।
धनधान्यकी देवी लक्ष्मीको पूजा आराधना किन गर्ने त, यसको महत्त्व के छ लक्ष्मी पूजाको, बताइदिनुहोस् न।
ओहो, अब यसमा जाँदा बडा गहिरो कुरा छ। हेर्नुहोस्, यसमा जाँदाखेरि त के छ भन्नुहुन्छ भने एकातिर हामी लक्ष्मीको पूजा गर्छौँ। लक्ष्मी भनेको धनधान्यकी देवी हुन्, ऐश्वर्यकी देवी हुन्। अघि नै तपाईँले भन्नुभयो आजको रात्रिलाई सुखरात्रि पनि भनिन्छ। हाम्रा धर्मशास्त्रमा, हाम्रा परम्परामा चारवटा रात्रि बडा महत्त्वपूर्ण मानिन्छन्। चारवटा रात्रि, एउटा कालरात्रि जो दसैँमा के कालरात्रि, त्योभन्दा पनि अगाडि चाहिँ एउटा मोहरात्रि जो श्री कृष्ण जन्माष्टमी जसलाई मोहरात्रि भनिन्छ, अर्को महारात्रि फागुनको शिवरात्रि र आजको सुखरात्रि।
दसैँमा पर्ने भयो। हजुर। हो, मोहरात्रि। सुखरात्रि।
हेर्नुहोस्, यी चारवटा रात्रि बडा विचित्र छन्। यिनको भौतिक आध्यात्मिक महत्त्व साह्रै ठुलो छ, हो कि है त। तर यी महत्त्वका बारेमा हाम्रो राष्ट्रले खोजी गर्दैन, धन्न यहाँहरूले खोजी गर्नुहुन्छ। आजको रात सुखरात, सुखरात्रि।
सुखरात्रि।
किनभने सुख कहाँबाट भन्दा तपाईँ हामीलाई एउटा जीवन यापन गर्नका लागि नभई नहुने बेसिक निड जुन भन्छौँ नि, त्यो बेसिक निडका लागि चाहिने हामीलाई खाना, नाना र छाना, यी तिनवटा कुरा नभई हुँदैन। सुखसँग जीवन बिताउने हो भने हामीलाई खाना पनि चाहियो, अनिवार्य वस्तु हो।
यो अनिवार्य वस्तु भयो होइन?
खाना पनि चाहियो, नाना पनि चाहियो, लाउनु पनि पर्यो हगि, अनि छाना पनि चाहियो बस्नु।
हजुर।
त यो सबै कुरा धनबाटै प्राप्त हुन्छ, बिना पैसा त हुँदैन।
हो।
जोसँग धन छ, तर धन पनि कस्तो भन्दा परिश्रम गरेर कमाएको धन, लुटेर कुटेर चुटेर अर्कालाई मारेर अर्काको धुतेर कमाएको धनले कहिल्यै सुख दिँदैन।
एकदमै।
त्यसैले आजको सुखरात्रि यो अर्थमा कि हे माता लक्ष्मी, हजुरलाई हामी आराधना गर्छौँ, हजुर हाम्रो घरमा आइदिनुहोस्, लक्ष्मी आइदिनुहोस् भनेर त एउटा खुसी भावले सुखी भावले प्रार्थना गर्ने रात्रि भएको हुँदा सुखरात्रि। र रात्रि चाहिँ किन दिनमा नगरे किन हुन्थ्यो भन्ने पनि त कुरा आउँछ नि।
हो हो।
हेर्नुहोस्, रात्रिको ठुलो महत्त्व छ। अघि भगवान श्री कृष्णले के भन्नु त्यसमाथि पनि झन् हो औँसीको रात।
त्यसमध्ये पनि आज त अब औँसीको रात।
अब आजको रात्रि विशेष गरी आजकै दिनलाई कुरा गर्दाखेरि हाम्रो 2:14 सम्ममा चतुर्दशी छ। अहिले लक्ष्मी पूजा छैन, सुरु भएको छैन।
सुरु भएको छैन।
आज 2:14 सम्म चतुर्दशी छ, त्यस पछाडि औँसी लाग्छ। अब भोलिलाई बिहान औँसी छ, तर बेलुकालाई औँसी छैन।
छैन। सिधै यो मध्यरातमा नै।
औँसीको महत्त्व चाहिँ हो, यो चाहिँ मध्यरातमा हुँदाखेरि धेरै मान्छेहरूले सोधिरहनुहुन्छ, गुरु कहिले हो के हो भन्नुहुन्छ। अब यति सामान्य कुरा पनि हामीले बुझाउन सकेका छैनौँ अघि होइन। त्यसैले आजको रातमा मध्यरातमा लक्ष्मीलाई हामीले प्राप्त गर्न सक्छौँ। औँसी निष्पट्ट अँध्यारो, औँसीको रात र पूर्णिमाको रात यी बडा विपरीतार्थी हुन्। पूर्णिमाको रात झलमल्ल अँध्यारो उज्यालो, औँसीको रात निष्पट्ट अँध्यारो।
उज्यालो।
अन्धकारबाट उज्यालोतिर जान हामी जो पनि चाहन्छौँ, तमसोमा ज्योतिर्गमय भनेर हामी जुन भन्छौँ नि, त्यसैले कुनै पनि कुरा प्राप्त गर्नु छ भने तिमी सङ्घर्ष गर, बिना सङ्घर्ष कुनै कुरा प्राप्त हुँदैन। अन्धकारलाई चिरेर तिमी अगाडि बढ, अनि मात्रै तिमीले उज्यालो प्राप्त गर्न सक्छौ। लक्ष्मीलाई प्राप्त गर्न त्यति सजिलो छैन। तिमी बस, आराधना गर, उपासना गर, मध्यरातसम्म गर, बत्ती बाल, त्याग तपस्या गर, अनि मात्रै तिमीलाई लक्ष्मीले साथ दिनुहुन्छ। किन? तिम्रो परिश्रम छ। बिना परिश्रम कमाएको धन धन होइन। यहाँ परिश्रम गर्न सिकाइएको छ। खानामा पनि अलिकति तिमी संयमी बन। आज व्रत बस्ने दिन हो नि, हेर्न, आज व्रत बस्नुपर्छ, नुहाइधुवाइ गर्नुपर्छ, सात्विक भोजन गर्नुपर्छ, घर लिपपोत सारा कुरा गर्नुपर्छ र पो लक्ष्मी प्राप्त गर्नुहुन्छ, प्राप्त हुनुहुन्छ।
हो त। हो। हो हो, यो किसिमको एउटा मोह सुखरात्रिको कुरा यहाँले वर्णन गर्नुभयो।
सुख।
यो सँगै अब ऐश्वर्य र सुसम्पन्नताकी देवी लक्ष्मीको पूजा आराधना गर्ने कुरा गर्दा यसको विधि विधान होला, मन्त्रोच्चारण होला, बताइदिनुहोस् न।
हजुर हजुर, विधि विधान छ एकदम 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 एकदम। लक्ष्मी पूजाको त हाम्रा वार्षिक कृत्यमा लक्ष्मी पूजा विधि भनेर हामीले राखेकै छौँ।
कसरी गर्ने त?
हरेक कुरा।
अब आज त के हुन्छ भने विशेष गरी आज सक्नेले 108 सुते बत्ती, 108 सुते बत्ती, नहुनेले 16 सुते बत्ती, त्यो पनि प्राप्त छैन भने 5 सुते बत्ती।
108 सुते। अह।
हाम्रो 5 सुते बत्ती त जहाँ सुकै हुन्छ नि, जे होस् अखण्ड रूपमा।
जहाँ पनि हुन्छ, सहजै रूपमा उपलब्ध हुन्छ।
अब अहिले कतिले त अहिलेदेखि नै बाल्न सुरु गरिसक्नुभयो, किनभने अब अहिले बिहान त नुहाइधुवाइ गरिन्छ, चोखो शुद्ध भइयो होइन, त्यसैले अहिलेदेखि नै बाल्ने चलन छ।
हो।
अब कसैले अहिले सक्नु भएन भने पनि व्रत बस्नुहुन्छ, जब औँसी लाग्छ, औँसी लागेपछि पनि कतिले सुरु गर्नुहुन्छ, कतिले साँझमा बत्ती बालेर पनि सुरु गर्नुहुन्छ। त्यसैले त्यति गर्ने, दियो कलश गर्ने, स्थापना गर्ने, त्यहाँबाट बिचमा चाहिँ अब हामीले लक्ष्मीको विशेष गरी त्यहाँ पनि के छ भने खड्कौलामा धान, त्यसमाथि फेरि पाथीमा चामल, त्यसमाथि फेरि मानु, मानुमाथि दियो। हेर्नु है पूर्णता, यो पूर्णता, पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते भनेपछि चाहिँ धान चामल, अनि त्यहाँ वरिपरिसँग चाहिँ अब मखमलीको फुल, गोदावरीको फुल, अनि त्यसैमा ओखर, कटुस, बदाम, नरिवल, अब त्यो हामीले जुन भाइलाई दाईलाई दिन्छौँ नि त्यो सबै मसला त्यहाँ वरिपरि राखेर पूजा गर्ने हो अघि।
पूर्ण बनाऊ। हो।
अनि त्यसमा बिमिरो राख्ने पनि बीजपूरकम भन्छ बिमिरोलाई, त्यो पनि राखिन्छ, भोगटेलाई पनि राखिन्छ अघि, त्यो फलफुल पनि राखिन्छ, मेवा मिष्टान्न 84 व्यञ्जन भनौँ न।
राखिन्छ। विभिन्न प्रकारका फलफुलहरू राखिन्छ।
र सकिन्छ भने आजकै दिन भाइलाई लगाइदिने माला, मखमलीको माला आजै राखेर त्यहाँ पूजा गर्ने, अर्पण गर्ने हो।
पहिले देवीलाई अर्पण गर्ने, आज नै महालक्ष्मीलाई।
किनभने भगवानलाई भगवतीलाई नचढाएको सामान खानु पनि हुँदैन, लाउनु पनि हुँदैन। त्यो कस्तो हुन्छ लायो खायो भने अहिलेको प्लास्टिकको फुल जस्तो होइन, त्यसमा छैन, देखावटी मात्रै छ।
त्यसमा सुगन्ध पनि छैन, त्यसको चाहिँ
अब हाम्रो परम्परा के बिग्रियो भने बस बिहान किनेर ल्यायो लगाइदियो, पूजाआजा छैन। हेर्नुहोस् है, त्यसैले आजै पूजा आजा गरेर त्यही माला पछि प्रसादको रूपमा भाइलाई लगाइदिने हो, दिदीलाई लगाइदिने हो सक्दाखेरि।
भनेपछि यो किसिमको ज्ञान धेरैमा छैन नि त।
अब छैन, अब आज गर्न सकिएन भने फेरि विकल्प पनि छ, फेरि विकल्प पनि छ।
हजुर।
विकल्प के छ भन्नुहुन्छ भने भाइ टिकाको दिन बिहान भव्य भ्रातृ पूजाको फेरि अर्कै विधि विधान छ।
अर्कै विधि छ त्यो।
ओहो, त्यस दिन पनि अष्टचिरञ्जीवीको पूजा हुन्छ भाइ टिकाको दिन पनि।
हो।
अनि अष्टचिरञ्जीवीको पूजा भएर त्यहाँ पनि आज राख्न नसक्दा बिहानै पूजाआजा गरेर मालाहरू खानेकुराहरू, किन अब आज सबै सेलहरू तयार भइसकेका हुँदैनन्, हो कि होइन त?
हो।
हो। अनि अब आजदेखि तयार हुन्छ, अनि भयो भने त्यस दिन पनि पूजाआजा गरेर अनि भाइलाई दिने चिजहरू पनि त्यहाँ पूजा गरेर कन्या आफ्ना कन्या रूपमा दिदीबहिनी छन् भने उनीहरूको पूजा, उनीहरूले भाइको पूजा गरेर त्यो गर्ने हाम्रो चलन पनि छ। त्यसैले गर्दा हामी गर्दा दियो कलश गणेश ब्रह्मा विष्णु प्रजापति पनि सके राख्ने, अनि बिचमा खड्कौलामा महालक्ष्मीको स्थापना गर्ने। अब अहिले त ए झिलझिले बत्ती आएका छन्, बडा विचित्र छ नि, भौतिक रूपले त के हो के हो नि यो संसार विचित्रै भइसक्यो होइन। अनि त्यसरी हामी पूजा गर्ने गर्दाखेरि हामीले दियोलाई सबभन्दा पहिले त हामी मङ्गल प्रार्थना गर्छौँ गणेशजीको। सुमुखश्चैकदन्तश्च कपिलो गजकर्णक लम्बोदरश्च विकटो विघ्ननाशो गणाधिप धूम्रकेतुर्गणाध्यक्षो भालचन्द्रो गजानन द्वादशैतानि नामानि यः पठे शृणुयादपि भन्ने जस्ता मन्त्रहरूले सबभन्दा पहिले गणेशको प्रार्थना गर्ने, किनभने लै प्रभु कुनै विघ्न बाधा नआओस्, विघ्नराज हो नि।
पहिला गणेशको प्रार्थना गर्ने।
अनि दियाको पूजा गर्ने, दियोको दीपो ज्योति परम ब्रह्म दीपो ज्योति जनार्दन दीपो हरतु मे पापम पूजा दीप नमोस्तुते भनेर दियाको पनि पूजा गर्ने अघि।
त्यस पश्चात दियोको।
अब फेरि हाम्रो कलश, कलश त यसै पनि जलपूर्ण कलश अघि होइन। अनि हामी कलशको पनि पूजा गर्छौँ, प्रार्थना गर्छौँ। देवदानव संवादे मध्यमाने महोदधौ उत्पन्नोसि तदा कुम्भ विधृतो विष्णुना स्वयं भन्ने जस्ता मन्त्रहरूले त्यहाँ गर्छौँ। त्यहाँबाट देवीलाई हामीले स्थापना गर्छौँ। अनि हामी सहस्र शिरेखा मन्त्रले देवीको हामी पहिले आवाहन गर्छौँ, राख्छौँ। ओम सहस्र शिरेखा पुरुष सहस्राक्ष सहस्रपात सभूमिगुं सर्वतस्मृत्वा त्यतिष्ठदशाङ्गुलम भनेर हामी पूजा गर्छौँ। त्यहाँबाट प्रार्थना गर्छौँ। असाध्यै राम्रा छन्। या श्री स्वयं सुकृतिनां भवनेश्व लक्ष्मी पापात्मनां कृतधियां हृदये सुबुद्धिः श्रद्धा सतां कुलजन प्रभवस्य लज्जा तां त्वां नतास्म परिपालय देवी विश्वं त्वमेव माता च पिता त्वमेव त्वमेव बन्धुश्च सखा त्वमेव त्वमेव विद्या द्रविडं त्वमेव त्वमेव सर्वं मम देव देव भनेर हामीले देवीको आराधना गर्छौँ, प्रार्थना गर्छौँ, हे आमा हामी हजुरकै हौँ, हामी हजुरकै हौँ भन्ने किसिमको अत्यन्त हृदय पगालेर, देखावटी रूपमा होइन, हृदय पगालेर रुँदै भन्नु, रुनै पर्छ भने संज्ञाजी भगवती सँगै रुनुपर्छ, रुनै पर्छ भने भगवान सँगै रुनुपर्छ।
चाहिँ आफ्नो भित्री अन्तरकुन्तर भित्री मनबाट नै भाव निकालेर चाहिँ भन्नु पर्यो प्रार्थना।
बास हो निकालेर यदि जो भगवानसँग रुन सक्छ नि त्यसको कल्याण भयो। लोकसँग तपाईँ रुनुहोस्, ताली पिट्छ, खुच्चिङ भन्छ, खाइस भन्छ, ठिक्क पर्यो भन्छ, तर भगवानसँग रुन सक्नुहोस्, तपाईँको जीवन धप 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 बल्छ। आजको रात सुखरात, सुखरात्रि। त्यसैले यसै भनिएको होइन। तर अब हाम्रो देशमा किन आज यस्तो आइरहेको छ, अब यही कुरामा म जोड्छु।
हजुर।
हेर्नुहोस्, देशमा यो सङ्कट आउनुको पछाडि बडा रहस्यमय कुरा छ।
जस्तो यसमा धर्म पनि जोडिएको छ, त्यसो भए यो सङ्कट र धर्म।
आमै नि यो त कति छ कति। धर्मले के भन्छ भन्नुहुन्छ भने मूर्खा यत्र न पूज्यन्ते धान्यम यत्र सुसञ्चितम दाम्पत्य कलहो नास्ति तत्र श्री स्वयमागता। एउटा हेर्नुहोस्, यो चाणक्य नीतिको श्लोक हो। के भन्छ भने मूर्खा यत्र न पूज्यन्ते धान्यम यत्र सुसञ्चितम दाम्पत्य कलहो नास्ति तत्र श्री स्वयमागता। अब लक्ष्मी कहाँ आउँछिन् त? लक्ष्मी आउनु त पर्यो नि। लक्ष्मी आउनका लागि, लक्ष्मी आउनुको अर्थ के हो भने सुख शान्ति हुनु हो कि होइन त? अघि नै हामीले सुरुमा गर्ने सम्पन्नता हुनु हो, ऐश्वर्य हुनु हो, कसैलाई दुःख कष्ट पीडा नहुनु हो, त्यही नै हो लक्ष्मीको अर्थ।
सम्पन्नता हुनु हो, ऐश्वर्य प्राप्ति हुनु हो। लक्ष्मीको
तर आज हाम्रो राष्ट्रमा किन यस्तो भइरहेको छ त?
आर्थिक अवस्था पनि हाम्रो देशमा कमजोर छ, सामाजिक भाव पनि कमजोरै देखिएको छ र अनेक किसिमका प्राकृतिक विपत्तिहरू पनि यहीँ देखिएको छ।
यही छन्। फेरि हाम्रो राष्ट्र विश्वको दिव्य राष्ट्र हो, अलौकिक राष्ट्र हो, अद्वितीय राष्ट्र हो, जहाँ सगरमाथा छ।
पशुपतिनाथ यहीँ छ, कैयौँ धाम यहीँ छ नेपालमा।
हेर्नुहोस्, सगरमाथा आज विश्वले विकास गर्दै जाँदा अन्तरिक्षमा बस्ती बनाउन सक्यो।
बुद्ध जन्मिएको देश यही हो, शान्तिको प्रतीक चिन्ह हो नेपाल।
यही हो, यही हो, यही हो। उसले अन्तरिक्षमा बस्ती बसाउन सफलता प्राप्त गरिसक्यो, तर सगरमाथा बनाउन सकेका छैन। नभए बाँकी राख्थ्यो होला, हो कि होइन? सगरमाथाले सजिएको हाम्रो देश कति राम्रो छ, जहाँ विश्वका सर्वोच्च शिखर मध्येमा 8वटा त यही राष्ट्रमा छन्। तपाईँ कल्पना गर्नुहोस्, 8वटा राष्ट्र यहीँ छन्। त्यसमाथि काली गण्डकी, जहाँ शालग्राम हुनुहुन्छ, जहाँ भगवान श्री कृष्णको छ, जहाँ पाण्डवहरूले चाहिँ बास गरेको विराटनगर छ, लुम्बिनी छ, लुम्बिनी छ, विराटनगर छ, काठमाडौँ छ।
ओ अनेक स्थल छन्।
अनि अरे यहाँ त धार्मिक पर्यटनलाई मात्रै पनि राष्ट्रले ध्यान दियो भने यो राष्ट्र विश्वको अति सर्वोच्च राष्ट्र बन्न सक्छ, सम्पन्न राष्ट्र बन्न सक्छ। तर यहाँ के भयो भने कहाँ लक्ष्मी आउँदैन त भन्दा मूर्खा यत्र न पूज्यन्ते, जहाँ मूर्खहरूको पूजा हुँदैन, जहाँ मूर्खहरूको सम्मान हुँदैन, जहाँ हेर्नुहोस् है त्यो ठाउँमा मात्रै लक्ष्मी आउँछिन्। मूर्खहरूको जहाँ सम्मान हुन्छ, जहाँ मूर्खले राज गर्छन्, अघि जहाँ मूर्खहरूको दबदबा हुन्छ, त्यो ठाउँमा यो विपत्ति आइलाग्छ। हेर्नुहोस्, अब हामी को को मूर्ख छौँ के छौँ हामीलाई थाहा छैन। त्यो दैव जानौँ या हामी आफै जानौँ, त्यो हामीले आफैले मम भन्ने कुरा हो कि होइन? तर लक्ष्मी कहाँ आउँछिन् त भन्दा मूर्खा यत्र न पूज्यन्ते, जुन ठाउँमा मूर्खको पूजा हुँदैन। अनि त्यसै गरी धान्यम यत्र सुसञ्ज, जुन ठाउँमा, जुन राष्ट्रमा, जुन घरमा भएका सामानको सदुपयोग हुन्छ, राम्रोसँग व्यवस्थापन हुन्छ, सदुपयोगको कुरो आयो, हो कि होइन? अनि त्यसै गरी दाम्पत्य कलहो नास्ति, दम्पतिमा श्रीमान र श्रीमतीमा जहाँ मिलन हुन्छ कहिल्यै झगडा हुँदैन, तत्र श्री स्वयमागता, त्यो ठाउँमा लक्ष्मी आफै लौ न यो ठाउँमा त म बस्नै पर्यो, प्लिज मलाई पनि एउटा सिट पाउन, एउटा ठाउँ पाउन भनेर आउनु हो।
भनेपछि लक्ष्मी प्रसन्न हुन्छन्। त्यो किसिमको शान्त वातावरण, एक माया प्रेमको वातावरण होइन, सद्भाव चाहियो हो।
तर वातावरण हुनु पर्यो, चाहियो चाहियो चाहियो।
लक्ष्मी पूजा सँगसँगै यसले अनेक किसिमका वैज्ञानिक अथवा धार्मिक दृष्टिकोण बोकेको छ।
आजको पूजा राष्ट्रले गर्ने पूजा हो, घरमा व्यक्तिले गर्ने होइन। आज राष्ट्रको तर्फबाट धुमधामसँग लक्ष्मीपुजा हुनु पर्थ्यो। खै तपाईँले सुन्नु भएको छ?
राष्ट्रले आज यो ठाउँमा, यो मन्दिरमा अथवा यस कार्यक्रमबाट देशका सबै प्रमुख व्यक्तित्वहरू गएर लक्ष्मी पूजा गर्छन् भनेर कहीँ सुन्नु भएको छ?
त्यो त छैन।
अनि यो देशमा कसरी उन्नति हुन्छ? अनि यो देशका हाम्रो कसरी उन्नति हुन्छ? किनभने राष्ट्र चलाउने व्यक्ति भनेका हाम्रा अभिभावक हुन्। हामीले कसैलाई दोष लगाउनु छैन। कृपया हामी, म भन्छु हात जोडेर म भन्छु, एकले अर्काको हाम्रो बेइज्जत गर्ने परम्परै होइन। हामी त सम्मान गर्न चाहन्छौँ, तर नेतृत्व बिग्रँदाखेरि बास सही ढङ्गले काम गर्नु पर्यो नि।
तर नेतृत्वले प्रभावकारी काम गर्नु पर्यो।
हुनसक्छ आज अनेक किसिमका तामसी कुराहरू भइरहेका होलान्, नेतृत्वमा जो बसेका तिनीहरूमा धार्मिक भावना नहोला, पूजा आजा भनेपछि उनीहरूले घृणा गर्लान्, हो कि होइन भन्नुहोस् त? धर्म के हो, संस्कृति के हो ध्यान छैन भने अनि त्यस्ताले हाँकेको राष्ट्रमा कहीँ सुख हुन्छ?
एकदमै।
अनि कहीँ शान्ति हुन्छ? हामीले लगाएको कि यो प्रकृतिले धर्मले दिएको कि भूकम्प हामीले ल्याइदिएको हो?
प्राकृतिक विपत्तिको कुरा त
प्रकृतिको विपत्ति त त्यहाँ हुन्छ जहाँ भ्रष्ट नेताहरू हुन्छन्, जहाँको नेतृत्वले भ्रष्ट काम गर्छ, धर्म संस्कृतिलाई त्यागिदिन्छ, पथभ्रष्ट भएर हिँड्छ भने त्यो राष्ट्रले दुःख पाउँछ। यो मेरो भनाइ होइन, यो राष्ट्रको भनाइ हो जो आज हामीले भोगिरहेका छौँ।
एकदमै हजुर, थप एकदमै सही कुरा गर्नुभयो।
यहाँलाई कस्तो लाग्छ? हजुर,
अरू विषयवस्तु बाँकी थियो, तथापि समय सकिने लागेको जानकारी प्राप्त भएको छ होइन।
ला होइन, समय त हजुर
अन्तिममा दर्शकहरूलाई थप केही भन्न चाहनुहुन्छ कि आजको विशेष दिनमा?
नै, म त यति भन्छु, हेर्नुहोस्, मैले अघि नै भने प्राणान्त सङ्कट परे पनि बाँच्नुपर्ने, बाँचौँ भनी कति गरे पनि मर्नुपर्ने यही स्थिति छ। हामी यही भन्छौँ यमपञ्चक लागिसक्यो। अब यहाँ भन्नुपर्ने कागको पूजा, अनि त्यहाँबाट कुकुरको पूजा, गाईको पूजा, गोरुको पूजा, भाइको पूजा, यी धेरै किसिमका पूजाहरूको बारेमा यहाँले बुझिसक्नु भएको छ। त्यही कुरो किन दोहोऱ्याइराखौँ? हामीमा भएको एउटा नयाँ कुरा, नयाँ सोच, नयाँ धारणा हामीमा आइदियो भने केही जोस जाँगर पक्कै आउन सक्छ।
हो।
तर पनि म समस्त हाम्रा दर्शक महानुभावहरूलाई यो तिहारको, यो दीपावलीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु र विशेष गरी हामी सात्विक बनौँ। अब यसमा पर्सि भाइलाई खुवाउनका लागि माछा मासु प्रयोग नगर्नुहोस्, मेरो त यही भनाइ छ। भाइलाई परिकार खुवाउने कुरामा तपाईँले माछा मासु खुवाउनु भयो भने त्यो बेकारै हुन्छ। किन बेकार? यो अर्थमा कि सात्विक भाव आउँदैन, तामसी भाव आउँछ, त्यसले गर्दा सोचेको कुरा प्राप्त हुन सक्दैन। सात्विक खाना खुवाएर दाजुभाइ दिदीबहिनीले पनि सात्विक विचार लिन सकियो भने हामी समृद्ध हुन सक्छौँ, हामी सच्चा मानव हुन सक्छौँ। आचरण र आवरण दुइटैले हामी बडो सात्विक भावले अगाडि जान सक्यौँ भने यस्तो विपत्ति फेरि देशमा नआओस् र नआउला पनि भन्ने हामी भन्न सक्छौँ।
हस्, एकदमै हस्, धन्यवाद छ।
योभन्दा अरू के चाहियो र सङ्घ? अब यो बडा गहन विषय छ, यति आधा घन्टामा हामीले के भन्न सक्छौँ, तर पनि म
थोरै भए पनि केही प्रसङ्ग उठाउने मौका मिल्यो, समय यहाँको प्राप्त भयो, धन्यवाद छ यसको लागि धेरै धेरै।
मिल्यो हजुर, धन्यवाद सम्झनु भयो यहाँहरूलाई। फेरि यसै गरी हामी भनौँ, समय समयमा यस्ता कुरा गरिरहन पाइयो भने केही न केही पुनः जोडिनेछ।
पुनः जोडिने नै छौँ अरू संवादहरू।
हस् त यहाँहरूलाई पनि हार्दिक हार्दिक धन्यवाद।
दर्शकवृन्द, आज कार्यक्रम गुड मर्निङ टुडेको यो बिहानीको प्रत्यक्ष प्रसारणको श्रृङ्खलामा हामीले ज्योतिष पण्डित शम्भु निरौला दुर्गमज्यूसँग विशेष गरी देशको पछिल्लो समसामयिक अवस्था सँगसँगै यमपञ्चकको महत्त्वपूर्ण आज दोस्रो दिन लक्ष्मी पूजाको सन्दर्भ पारेर विशेष कुराकानी गर्यौं। यो सन्दर्भसँगै कार्यक्रमबाट हामी बिदा हुन चाहन्छौँ। हवस् त, नमस्कार।
यस कार्यक्रमका साथमा।
धुलिखेल इको रिसोर्ट। सम्पर्क 9865554636 011 490 102।